नाकाहरूमा बस्ने, धरना दिने र बन्द गर्ने, खुकुलो नगर्ने, अनि त सरकारले त्यही कुरा सुन्छ, नत्र खुकुलो भएमा कहाँ सरकारले सुन्छ कुरा।
आम जनतालाई उसको अधिकारको बारेमा जनचेतना पनि गरिरहेको छ। साथसाथ सम्पूर्ण पार्टीहरूलाई समेटेर यो नाकामा सम्पूर्ण पार्टीको सहयोगले यो नाका बन्छ, त्यसको नेतृत्व राजेन्द्र महतोजीले गरिरहनु भएको छ। यसमा कुनै।
दशैंको बेला अघोषित रूपमा बन्द केही खुकुलो पारेका मधेसवादी दलहरूले टीकाको भोलिबाटै आन्दोलनलाई थप कडा पारेका छन्। आन्दोलन लम्बिँदै जाँदा पटारलाग्दो बनेको त छ नै, तर सँगसँगै आन्दोलनका माग पूरा गराउन मधेसी जनताले नेताहरूलाई दबाब दिइरहेका छन्। यता आन्दोलनरत नेताहरू कार्तिक 12 गते हुने वार्तालाई निर्णायक मान्दै पर्ख र हेरको रणनीतिमा छन्।
होइन, यो आन्दोलन भन्नेको अहिले जुन नेपाल सरकारले एउटा वार्ताको जुन वातावरण तयार गर्नुभएको छ र ती वार्ताहरू चलिरहेको छन् र 12 गते जुन एउटा वार्ताको जुन एउटा निष्कर्षमा पुग्ने जुन एउटा वातावरण बनाउनु भएको छन्, यदि 12 गते वार्ता सफल हुन सकेन, सहमति हुन सकेन, साकार हुन सकेन भने अनि त्यसपछि हामीले धरना कार्यक्रमलाई, आम हडताललाई र नाकाबन्दीलाई यथावत राख्दै अन्य त्योभन्दा कडा कार्यक्रम घोषणा गरिकन हामी त्यसको भोलिपल्ट जानेछौँ। सर।
यसबीचमा मोर्चाकै घटक दल र नेताको व्यवहारका कारण आन्दोलनको पक्ष र विपक्षमा विवाद समेत बढेको छ। नाकाबन्दीको धरना स्थल मितेरी पुलमा आएका संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता राजेन्द्र महतो पार्टी प्रवेश गराउने कार्यक्रममा सक्रिय छन्। त्यसो त बेला बेलामा कुनै पार्टीले व्यक्तिगत रूपमा पार्टी प्रवेश गराउने काम गर्नु गलत रहेको तराई मधेस सद्भावना पार्टीका केन्द्रीय अध्यक्ष महेन्द्र राय यादवको भनाइ छ।
यो दशैंपछि हामीले सबै नाकाहरूमा त्यस्तो प्रकारको हाम्रो अब संरचनाहरू सबै होइन मिलेर, यो चारै दलको होइन मिलेर हामीले त्यो नाकालाई पनि ठप पार्ने, नाकाबन्दी गर्नेतिर हाम्रो सोच भइरहेको छ। त्यसकारणले यहाँको जनताको यहाँ सफलता किन हो भने यो देशको 70% यहीँबाट आपूर्ति हुने भएकोले यहाँ बढी ध्यान दिएको छ र सबैको सहभागिता पनि छ र अन्य क्षेत्रमा पनि हाम्रो नाका बन्द गर्ने नै हो र सबै क्षेत्रमा हामीलाई त्यो सफल बनाउँछौँ भनेर हाम्रो विश्वास छ। कुनै पार्टीले सार्वजनिक रूपमा पार्टीको सदस्यता दिने, ग्रहण गर्ने, कमिटी बनाउने यो मलाई उचित छैन र धेरै ठाउँबाट यसको विरोध भएको कारणले आज म यहीँ कलैयामा थिएँ, त्यहाँ पनि मोर्चाको बैठक बसेर यस्तो कुराहरू नगर भनेर त्यस्तो चाहिँ कुराहरू स्थगित गरेको छ र कुनै पनि नेताले अहिले सार्वजनिक यो काम गर्नु हुँदैन। त्यस कारणले पछि अब आन्दोलन सफल भइसकेपछि त्यो स्वाभाविक सबै पार्टीको आफ्नो दायित्व छ, पार्टीहरू स्वायत्त छन्, त्यस कारण अहिलेको अवस्थामा यो गर्न त्यति व्यवहारिक देखिएको छैन।
महत्त्वको कदमको उनकै मोर्चामा आबद्ध नेताहरूले विरोध गरिरहँदा नेपाल सद्भावना पार्टीका केन्द्रीय सदस्य नेजामुद्दिन समानीले भने नाकाबन्दी सबैको सहयोगमा भए पनि आफूहरूले गाउँ गाउँमा जनजागरण सभा जारी राखेको बताउँछन्। पुरै मधेसमा आन्दोलन चलिरहे पनि मुलुककै प्रमुख भन्सार नाका वीरगञ्ज केन्द्रबिन्दुमा रहेको छ। वीरगञ्ज भन्सार नाका ठप्प हुँदा मुलुकभर त्यसको प्रत्यक्ष असर परेको छ। विभिन्न नाकाको जिम्मा लिएको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सबैतिर नाका छोडेर आन्दोलनलाई कमजोर बनाएको संघीय समावेशी मधेसी मोर्चाका नेता शिव पटेलको आरोप छ।
जे काम करेला ओकर जब अवमूल्यन होला तो निश्चित रूप से ओकरा दर्द होला। ये 2.5 महीना के आंदोलन के दरमियान पर्सा जिला, बारा जिला के जनता के साथे साथ यहाँ के संचारकर्मी मित्र लोग प्रत्यक्ष रूप से देख रहल बा कि ये जिला में आंदोलन के ऊंचाई में ले जाए खतरा कौन मोर्चा कितना क्रियाशील बा और मेहनती बा। और का।
नेताहरूले नाका बाँडफाँड गरेर आन्दोलन गरेको भए पनि अब यो आन्दोलन जनताको आन्दोलन भइसकेकाले नेताले नेतृत्व गरेको भनिरहनु पर्ने अवस्था नरहेको तराई मधेस सद्भावना पार्टीका केन्द्रीय अध्यक्ष यादवको भनाइ छ। वीरगञ्ज नाकाबाट 70% माल सामान आयात हुने भएकाले पनि यसलाई बढी जोड दिएको र क्रमशः अन्य नाकाहरूलाई पनि बन्द गर्ने यादवको भनाइ छ। नेताहरूका जे जस्ता दाबी भए पनि आन्दोलन लम्बिँदै जाँदा स्वयं तराई मधेसकै जनजीवन अत्यन्त कष्टकर बन्दै गएको छ। तसर्थ सरकार र आन्दोलनरत दुवै पक्षले अधिकतम सहमतिको आधारमा समस्याको निकास दिन जरुरी छ।
सगरमाथा टेलिभिजनका लागि आबिद हुसेन, पर्सा।